भेनेजुएलामा आएको दोहोरो विनाशकारी भूकम्पमा परी मृत्यु हुनेको संख्या 4000 पुगेको भेनेजुएला सरकारले जनाएको छ। गत जुन 24 मा आएको भूकम्पका कारण कम्तीमा 4118 जनाको मृत्यु भएको पुष्टि गर्दै 16,740 जना घाइते भएको र तटीय राज्य ला गुइराका सम्पूर्ण जिल्लाहरूलाई प्रभावित गराएको भेनेजुएलाका संसद प्रमुख जोर्ज रोड्रिगोले टेलिग्राम मार्फत जनाएका छन्। उनका अनुसार थप हजारौं मानिसहरू बेपत्ता भएकोले खोजी तथा उद्धार कार्य जारी रहेको छ। यद्यपि उद्धार टोलीहरूले अब जीवित व्यक्तिहरूको सम्भावना नरहेको जनाएका छन्। परिवारका सदस्यहरूले उनीहरूलाई सम्मानजनक संस्कार गर्ने आशामा आफ्नो परिवारका सदस्यहरूलाई भग्नावशेषमा खोज्ने कार्य जारी राखेका छन्। पछिल्लो समयमा भेनेजुएलाले भूकम्पीय जोखिमको सामना गरिरहेको छ, जहाँ लामो समयदेखि चलिरहेको आर्थिक सङ्कटले राज्य सेवाहरूलाई गम्भीर रूपमा बिगारेको जनाइएको छ। यसैबीच संयुक्त राष्ट्रसङ्घले भेनेजुएलामा भूकम्प राहत कार्यका लागि लगभग 30 करोड डलरको तत्कालीन अपिल जारी गरेको छ। भेनेजुएलाका अन्तरिम राष्ट्रपति डेल्सी रोड्रिग्जले विदेशमा राखिएको फ्रिज गरिएका सम्पत्ति फिर्ता गर्न आह्वान गरेका छन्।